चाहिँ आज खाइँदैछ चेफा र असला माछा।
ओके, आज हामीले दुवाली छेकेर मारेको माछाको सुप पाकिसकेको छ।
यो त मेरो मोबाइलमै खिच्छु म त।
ए किन आज मेरो फोकसै मिलिरहेको छैन है।
ओइ
ओके, अलिकति
टोलीले सबैले खाने हो यो चेफा।
यो चाहिँ हाम्रो के भन्छ असला माछाको सुप उहाँ भाउजूले बनाउनु भएको।
खाएर जाने, ढेँडो नखाने भए खाएर जाने। ल
आज दिनभरि हामीले 3 डेज आफ्टर आज चाहिँ हामीले लगभग 6 केजी माछाहरू हामीले चाहिँ आज
ल त खाएर अनि जाउँ तिमीहरू
यो बिलमा खोल्न मिल्दैन, यो
मारेका छौँ। सो एकदमै
होइन, यस्तो गरेर
राम्रो मोमेन्ट, एकदमै रमाइलो भएको थियो किनकि त्यो स्ट्रगल थियो। 4-4 दिनसम्म हामीले चाहिँ दुवाली छेकेर यो माछाहरू हामीले मारेका छौँ र आज 6 केजी हामीले माछा मारेका छौँ भने त्यही माछाको आज हामी सुप बनाएर हामी खानको लागि रेडी छौँ। सो रेडी भइसकेको छ सुप। हाम्रो माछा मार्ने दाईहरू, हाम्रो जङ्ग दाई, अनि यता भाइको नाम चाहिँ के भयो?
के अरे हेलो त भनिदेऊ
भाइको नाम चाहिँ के भयो?
श्याम भाइ,
श्यामबहादुर खड्का बहादुर हो म।
श्यामबहादुर खड्का, एक थप्पड पड्का।
उहाँलाई एकदमै स्पेसल
मेरो जङ्गबहादुर खड्का हो।
ए खड्का तपाईँ पनि?
चुरोट चल्छ, स्मोकिङ।
हजुर खड्के हो, मेरो भतिज हो उहाँ चाहिँ, आफ्नै भतिज।
ए आफ्नै? ल
अनि हामी यस्तै चेफा पनि मार्छौँ, माछा मार्छौँ,
यो चेफा उहाँले मार्नुभयो हो,
असला माछा धेरै मार्छु तर कहिले काहीँ मात्रै पाउँछु।
अनि यस्तै जाल खेल्छौँ, उयो जाल यहीँ छ।
यो जाल।
हजुर चेफा चाहिँ कहिलेकाहीँ मात्रै पाइन्छ, थोरै बहुत।
ए
अब 2-1.5 महिना छ चेफा पाउनुलाई।
कति सहज थियो त्यो के भन्छ दुवाली छेक्नलाई?
दुवाली छेक्नलाई त धेरै गाह्रो थियो।
जस्तो तपाईँ त पहिलेदेखि नै दुवाली छेक्ने मान्छे होइन, तपाईँलाई सबैभन्दा अप्ठ्यारो लागेको दुवाली छेक्न चाहिँ कहाँनिर?
हजुर हजुर, सबैभन्दा दुवाली अप्ठ्यारो
अप्ठ्यारो चाहिँ
गिसुको बाबा
लागिरहेको छ हामीलाई।
कहाँनिर अप्ठ्यारो अहिलेसम्म तपाईँको लाइफमा छेके मध्येमा
बहिनी पहिले
हजुर अहिलेको अप्ठ्यारो अनि पहिले योभन्दा 1
अप्ठ्यारो चाहिँ?
न त त्यो चाहिँ अहिले नसर्काउनु है
साल अगाडि पनि यस्तै अप्ठ्यारो परेको थियो हामीलाई।
है,
हजुर योभन्दा ठुलो ठुलो समस्याको दुवालोहरू मारिएको थियो।
भन्नु है गिसुको होइन, खाना खाएर मात्रै
अहिलेसम्म हाइएस्ट कति केजीसम्म मार्नु भएको छ?
अहिलेसम्म हाइएस्ट हामीले 80 केजी लगेर 100 केजीसम्म, 100 केजी 150 किलोसम्म मारिएको छ,
80 केजी? 100देखि 150।
150 केजीसम्म मारिएको छ एक रातमा, एक रातमा, एक रातमा।
अनि त्यो मारे एक रातमा? अनि त्यो माछा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
हामीले चाहिँ यस्तै गरेर चाहिँ अब लगेर बेचिन्छ, दिक्तेल हाम्रो सदरमुकाममा लगेर बेचिन्छ।
ओके है, अनि त्यो कसरी केजी कसरी बेच्नुहुन्छ त्यो असला माछा चाहिँ?
यस्तै लगेर केजीको योभन्दा अगाडि चाहिँ हामीले योभन्दा 8 वर्ष अगाडि चाहिँ 150 रुपियाँ किलो बेचिएको थियो।
ए त्यो बेला चाहिँ।
हजुर अहिले चाहिँ हामीले 600 रुपियाँ केजी बेचिन्छ,
अहिले चाहिँ अहिले गाउँघरमा 600, यदि बाहिर बेच्नु पऱ्यो भने चाहिँ
600 रुपियाँ केजी। बाहिर बेच्नु पऱ्यो भनेदेखि त्यही 700
700
700।
800 हेरी हेरी यसै गरी बेचिन्छ, माछा हेरी हेरी।
असले असला छानेर लानेलाई
हजुर
होइन
मान्छे
नमस्ते।
हजुर हजुर
असला भेट्यो भने 1000 रुपियाँ पनि हुन्छ,
हजुर
हजुर 1000सम्म पनि लिन सकिन्छ होइन, त्यसरी बेचिँदैछ अहिलेसम्म चाहिँ।
मिक्स छ भने त्यही 600-700 पनि हुन्छ।
अब तिते माछा भनेको अब 1500 रुपियाँ केजी छ तिते माछा,
जङ्गी
तिते ओके।
चेफा भनेको 1500 छ, त्यसरी छ। हजुर हेर्नु हाम्रो राउ खोला ताउ खोलाको माछा चाहिँ।
अब यता हाम्रो भाइ श्याम भाइ खड्का
गाई
हाम्रो पनि त्यस्तै त हो,
सँगै सायद तपाईँ टिम एउटै होला होइन?
हजुर एउटै हो टिम हाम्रो एउटै हो।
टिमै एउटै।
सबभन्दा बढी माछा चाहिँ कसले पक्रिन्छ?
सबभन्दा माछा बेसी चाहिँ जसले भेटायो त्यसले पनि पक्रिन्छ, त्यसलाई पत्तो लगाउन सक्ने पनि हुनुपर्छ।
जसले आज पक्रिने मेन मान्छे त उतै छन् होइन?
हजुर
दाजु 7-7 दिनको मेहनत आज
रक्सीले फिटन
कोही बेला मातिन्छ, खोलामै गएर लडिन्छ पनि।
खाइँदैछ है खुलाएर
हो र?
हजुर
के रक्सी खाएर मार्ने कि पानीले मार्ने हो?
फेसबुकमा पनि लगाइदिनु
पानीले मात्ने
असला माछा र चेफा।
पानीले मातिन्छ त्यसरी, त्यस्तो हुन्छ चिसोले
ओके, चिसोले है, धेरै गाह्रो है।
रक्सीले जति मातिन्थ्यो।
आमामा हामी
गाह्रो नि ककेर। अब एउटा सायद त सुतिरहनु भएको छ उहाँ चिसो पानीले ककेर होइन, तपाईँहरूले देखिरहनु भएको छ नि त।
ओ हेरौँ एकदम एकदम एकदमै
चिसो पानीले ककेर जस्तो लाग्छ कि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त, फिल्ममा के आउँछ?
त्यो फिल्ममा चाहिँ त्यो चिसोले पनि कक्रेको, अर्को चिसोले पनि कक्रेको,
हजुर हो हजुर
दुईटा चिसोले पक्रेको।
दुइटा चिसो अहिले त्यस्तो हुन्छ।
यस्तो यस्तो हुन्छ। हजुर हेर्नु हाम्रो राउ खोला ताउ खोला।
तपाईँ चाहिँ त्यस्तो चिसोले हुनु भएको छैन?
म चाहिँ कक्रेकै छुइनँ अहिलेसम्म, तातैमा छु। कक्रे त कक्रिरहेको छु नि, अब के गर्नु, कक्रे भन्नु मिलेन, पुग्लुकै चाहिँ भएको छुइनँ।
कक्रिने विचारमा होला।
सानो
हो रमाइलो फिल यसरी आउँछ कि।
ल खाँदै गरेको भिडियो निकाल ल।
ओके ल, अब ल आयो तातो
हजुर
7-8 दिनको दुवालोको
तातो भात, असला माछाको सुप।
ल हजुर हेर्नु असला माछा र हामी चेफासित
ओके
चेफा।
चाहिँ अब खान लाग्यो आफैले मारेर, हेर्नुहोस्।
ल रेडी एकदम। तपाईँहरू घर पनि जानुहुने होला होइन? ल लिनुहोस् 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 ल।
हजुर अब घर पनि जान्न त त्यस्तो भइरहेछ। हेर्नु चेफा र माछा सबैभन्दा यो महँगो।
ओके स्योर। महँगो है?
हजुर यसलाई यो महँगो, योभन्दा सस्तो त केही पनि पाइँदैन, मार्नै गाह्रो पर्छ।
ओहो ओहो हो हो हो, ठिक छ।
हेर्नुहोस् तपाईँहरूले। अब हामी खान लाग्यो है त। हजुर
ल गाउँको
जङ्गु
हजुर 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 लोकल चामल यही हो, लोकल माछा लगाइयो।
लोकल चामल, लोकल माछा। ओहो लाइयो लाइयो
अब खान लाग्यो है।
सो डेलिसियस माछा पनि रहेछ, चेफा पनि छ
हजुर यसरी खाइन्छ हामी। हजुर माछा पनि छ,
बाफुडेको होइन?
यहाँ।
चेपा पनि छ हजुर यहाँ।
ओके जङ्गु भाइ,
ल
ल ओके
हाम्रो
ल हजुर हामी सुरु गऱ्यौँ।
लिनुहोस् लिनुहोस् है
ल सुरु गरौँ है त
हजुर अब
तपाईँहरूले गर्दैन आज खान पाइएछ यो।
हजुर
ल सुरु गरियो।
ओके ओके ल सुरु सुरु सुरु।
ल
सानो भाइ आक्रमण गरेको हो, खै त माछा तिम्रो?
हजुर हजुर गरियो यहाँ असला माछाको टाउको छ है, फेरि ठुलो
ए यहाँ हो। ओके
अब हेर्नुहोस् है, चेफा र माछाको आक्रमण हामीले यसरी गरिन्छ कि
चेपा यहाँ छ।
न
तातो पानीमा हालेर मरमसला हालेर चाहिँ यसरी खाइन्छ हरेक चिजमा यस्तो हुन्छ है। हजुर
200 किलोको ढुङ्गा जुरुकै काँधमा उचाउने भाइहरू यिनी हुन्।
हो हो हो, होइन काम गरेको फुटेज पनि छ हामीसँग।
200 हजुर 50 किलोको चाहिँ उठाइएको छ, त्यहाँभन्दा चाहिँ सकिएको छैन।
नागरिक आवाजको सञ्चालक प्रोप्राइटर अथवा के भनौँ न, हाम्रो भाइ यहाँ छन् होइन।
के हेलो हेलो हेलो, जे भन्दा नि भयो।
हामी यतिखेर खोटाङको रावा खोलामा छौँ। रावा खोलाको फेदीमा यो कराई पनि सानोदेखि हुन्छ
कस्तो छ टेस्ट? नुन सुन टक्क
एकदम ठिक छ,
खतरा
यहाँ 4 किलो माछा
है?
खतरा छ।
र
बगैँचामा पाउने जस्तो छ।
हाम्रो राउ खोलाको माछा त
हो, फेमस हो नि त असला माछा भनेपछि काठमाडौँमा के भन्छ लोछा चुर्ण हुन्छ के
माछा नै totally we
हजुर
एकदमै।
organic village guys.
यो माछा यही हारालस हुन्छ काठमाडौँमा त एकदमै एकदम हुन्छ नि।
यो माछाहरू मार्ने जालहरू छ,
एकदमै
माछा राख्ने भुर्लुङ छ यहाँ,
काठमाडौँ नपठाउँदा नि यहाँ पनि एकदम ऊ हुन्छ कि।
केजीकै 600-700 भनेपछि त यहाँ त धेरै महँगो नि यहीँको माछा किन्दाखेरि त।
मेरो बिमा हुनुहुन्छ यहाँ। यो युट्युबमा जान्छ, भोलि पर्सि इतिहास हुन्छ।
आज हाम्रो दादाले पनि सघाउनु भएको छ,
मेरो प्यारो आमा,
आजको माछा माराइमा सघाइएन यसो।
ठुलो भूमिका छ दाईको पनि।
हाम्रो ज्वाइँ
हाम्रो उमेश दाईले ब्लग बनाउँदै हुनुहुन्छ,
भएको छ,
भोलि बाम मऱ्यो भने खानुपर्छ यसरी नै।
बुहारी यहाँ हुनुहुन्छ।
भाउजू
ल
10 जना मान्छेलाई 4 दिनसम्म उहाँले खाना खुवाइसक्नु भएको छ।
भाउजूले बनाउनु भएको यो। भाउजू यसमा यो असलामा चाहिँ के के माछा ए उलाउनु पर्छ, के भन्छ मरमसला?
यसमा पहिले
मरमसला अँ।
केही लाउनु पर्दैन धेरै।
तपाईँको तेल तातो बनाएर प्याज भुटो, अनि त्यसमा टमाटर अनि चनाको
ओहो
कहाँ राखिदिनु यो कहाँ राखिदिनु, कहाँ
पिठो ग्राइन्डरमा पिसेर लगायो,
ओहो अँ
राखिदिनु?
अनि जिराको धुलो, नुन, खोर्सानी, मरमसला, अदुवा लसुनहरू सबै लगायो। अनि त्यसलाई मजाले पाकुन्जेल पकायो।
अँ
त्यो पाकेपछि त्यसमा
भान्जे
ढुक्का ल्याएको भएन
पानी उमालेर लगाइदियो।
ए उमालेपछि लाउने हो?
त्यो मसला मजाले माथि तेल बस्छ, त्यहाँदेखि यो उम्लेपछि पानी
ए
ढुक्का किन ल्याएको?
लगाइदियो।
ओके।
अनि पानी लगाएर त झोल सबै उम्लिन्छ, आफूलाई जति चाहियो जति झोल। अनि त्यो उम्लेपछि चाहिँ त्यसमा सर्लक्क माछा चेफा धोएर लगाइदियो।
वाउ
अनि त्यसलाई मजाले उम्लिन्छ।
अँ
पाकेपछि धनियाँ काटेर लगाइदियो, टेस्टी हुन्छ।
वाउ, हेर्दै खाउँ खाउँ लाग्ने भयो।
लोकल टेस्ट यसलाई चाहिँ लोकल टेस्ट भन्छ।
वाउ, लोकल टेस्ट हो यो त, स्योर हो।
हजुर
हैट, यो त जिउ दुखेको नि चट।
हेलो,
हजुर।
नागरिक आवाजको सञ्चालक भाइ दिलीप भाइ,
यत्रो त ढुङ्गा पल्टाउँछु ढाड दुख्थ्यो।
एकदमै मजा भइरहेछ।
खोइ मेरी, खै प्रस्तोता मेरी
मेरी भित्र छ ऊ यता के के
जङ्ग भाइ यहाँनिर हाम्रो
हामी यत्रो त ढुङ्गा पल्टाउँछौँ, ढुङ्गा पल्टाएको सट्टामा यो खान्छौँ र ढाड दुख्यो यस्तो आइस सन्छ सेकिन्छ।
टाउको आउँछ होइन?
हामी यो खाएपछि चाहिँ हाम्रो चाहिँ एकदम ढाड पनि ठिक हुन्छ।
ढुङ्गा
हो सही हो।
यो खान्छौँ हामी।
पल्टाउनु ठुल्ठुलो लागि यसको लागि
अब यसमा एक गिलास पनि खान्छौँ। अब सुरु हुन्छ यसमा। यहाँ आउन बाँकी छ।
त्यो एक गिलास चाहिँ के कक्राउने
एक गिलास चाहिँ अब तताउने, अघि चिसोले कक्रिएको छैन, अब तताउने, त्यसरी खान्छौँ हामी।
तताउने? ए ए ए Okay okay okay, पल्टाउने सही हो।
अनि राखोलाको ढुङ्गा पल्टाउँछौँ। हजुर त्यसरी गर्छौँ है हामी। एक गिलास आउनै बाँकी छ यहाँ।
जङ्ग भाइ,
हजुर
स्वाद कस्तो छ त अनि?
अब हाम्रो राउ खोलाको माछाको त यस्तो स्वाद छ कि यस्तो छ कि यस्तो छ कि कुनै खोलाको यस्तो स्वाद हुँदैन होला।
शब्द नै छैन नि त वर्णन गरेर।
शब्दै छैन भन्नलाई यसमा यो सकिँदैन केही, एकदम राम्रो छ।
ओके गाइस, यो माछा फेरि काठमाडौँमा कहाँ पाउँछ अरे?
फलाचा रेस्टुरेन्टमा।
काठमाडौँको फलाइचा रेस्टुरेन्टमा पाउँछ। यो चेफा भन्छ यसलाई, म खान लागेको आएको छु। यो चेफा भन्छ है यसलाई, एकदम चेफाइ।
ए ल अलिक जुमिङ
ओके,
अब म खाएँ है यसलाई, कति स्वाद छ त यो।
ल ल ल त्यो भनौँ त हामी टेस्ट भनौँ है।
ल हेर्नु कस्तो छ त, म कस्तो खाँदैछु त होइन।
ल ल त्यस्तै खाउँ न त।
एउटा रमाइलो अनुभूति भइरहेको छ मलाई।
एकदम स्वाद छ यसमा।
ओके
गाउँको प्राकृतिकको काखमा बसेर एउटा एकदमै अर्ग्यानिक खानाहरू खान पाउनु पनि एउटा गर्वको कुरा हो।
हजुर
हामीले ढिँडो खाने ठाउँमा लोकल चामल खाइरहेको छौँ फेरि, हामीले स्वादै छैन।
है
प्राकृतिक एउटा काखमा बसेर नेचुरल खाना।
अनि चेपा हेरी खान्छौँ हामी। ल हेर्नु त, चेपा भन्छ यसलाई।
ल ल ल ए चेपा ओके।
हजुर यो असला माछा भन्छ यो थालकोलाई। यो माछालाई भन्छ काप्रे माछा भन्छ,
ए कुन माछा? काभ्रे।
यसलाई काप्रे भन्छ।
ए ए असला र काभ्रे चाहिँ कसरी चिन्ने त नि?
काप्रे माछा हामी चिन्छौँ, यसरी चिन्छौँ कि भोलि चिनाउँछौँ हामी। यसलाई पनि रेकर्ड गर्न सक्नुहुन्छ।
ए सरी। ओके ल राम्रोसँग लिनु होला है।
हजुर चिन्दैछौँ। हजुर
Thank you so much. तपाईँले माछाको परिकार बनाउने तरिका अनि माछाको के भन्छ प्रकारहरू भन्नुभयो होइन।
माछा पकाउने चाहिँ हाम्रो भाउजू हुनुहुन्छ यहाँ।
उहाँले अघि नै भन्नु, उहाँले भन्दा भन्दै म थुक्ने लिइसकेको थिएँ।
हजुर
अनि टेस्ट एकदम मिठो छ भन्नुभयो होइन।
हजुर
अनि हामी पनि एकछिनपछि खानेछौँ, तपाईँहरू चाहिँ अब खाएर घर जानुहुने होला होइन,
हामीलाई मात्रै पहिला दिनु भएको क्या हो भाउजू?
हजुर तिमीहरू घर जाने भने
घर जाने भनेर हो।
लु साउनु सबैले अब घर त
ठिक छ, ओके ल राम्रोसँग लिनु होला है त।
अब उहाँहरूलाई पनि दिने, यता हुँदैछ।
ल ल ल हुन्छ त, ल है त, ओके भाइ ल।
हस्, thank you thank you thank you. Okay.